यो चाहिँ हो मेरो प्यारो माइती गाउँ, म जन्मेको ठाउँ। फाइनली गाइस हामी चाहिँ पुग्यौँ है, हाम्रो गन्तव्य चाहिँ यही घर हो के। यो चाहिँ गाइस देख्न सक्नुहुन्छ। म हजुरहरूलाई पहिला चाहिँ घर देखाउँछु अनि त्यसपछि ढिकीहरू सबै देखाउँछु। यहाँ चाहिँ कस्तो राम्रोसँग फुलहरू रोप्नु भएको रहेछ कि, कस्तो राम्रो फुलिरहेको। My God, लालुपाते फुल यस्तो राम्रोसँग फुलिरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो घर, पुरानो डिजाइनमा बनाउनु भएको छ कि यो घर चाहिँ। अनि यो चाहिँ खोइ 100 वर्ष पुगेको बाजेले चाहिँ भन्नुभएको रे, अनि त्यही भएर चाहिँ यो बनाउनु भएको रे। जाँतो पनि रहेछ, यो चाहिँ जाँतो। यहाँ चाहिँ ढिकी छ, यहाँ ढिकी पनि बनाइराख्नु भएको रहेछ। अनि चाहिँ यहाँ खुसी हुँदै ढिकी कुटिरहनु भएको छ। हेलो, गुड मर्निङ, नमस्ते, छ्यान्जालो, welcome back to my channel. हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ एकदम सन्चै आरामै छु। I hope हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ यता म जन्मेको ठाउँतिर छु अहिले चाहिँ होइन। सो हामी चाहिँ आज चाहिँ हिजो चाहिँ सुन्तला बारीहरू घुमाएँ, आन्टीहरूलाई देखाएँ। अनि आज चाहिँ हामी चाहिँ एकदम धेरै वर्ष पुरानो के भन्छ घ्याब्रिङहरूको जन्म किलो थलो चाहिँ पुर्ख्यौली थलो किलो चाहिँ हेर्न जान लागेको। सो गाइस हेर्दै गर्नुहोला, म हजुरहरूलाई देखाउँछु कस्तो रहेछ सबै यो भिडियो मार्फत देखाउँछु, हेर्दै गर्नुहोला। यो चाहिँ हो मेरो प्यारो माइती गाउँ, म जन्मेको ठाउँ। जाम छोरा, कस्तो टुसी लागिरह यहाँ चाहिँ फुल खतरा फुलिरह। यो चाहिँ चन्दी देउराली। अनि यता हामी चाहिँ बजेहरू आन्टी हामी आउनुहोस्, हामी चाहिँ सबैजना, हामी चाहिँ यतिजना भयौँ। चोआयो र वा
这么呀，把你们从
बिउ
啊，你是哪里装？哎呀哇！
ए म्यामा चोया र दे नैम्रो वा ए अँ।
那
यो चाहिँ हाम्रो गाउँको पोखरी सबै सुकेछ। हामी सानो हुँदा चाहिँ। अब चाहिँ हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। त्यो फेरि हामीले के यो बाटो हामी चाहिँ यो चाहिँ ओखले जाने, यता चाहिँ हिले खर्का जाने बाटो हो, ओखले टु हिले खर्का। यो चाहिँ भर्खर भर्खर यही वर्ष खनेको रोड हो, तर एकदम फराकिलो रहेछ रोड चाहिँ। घाम निस्किरहेछ माथिबाट चाहिँ, बाटो चाहिँ एकदमै फराकिलो खन्नु भएको रहेछ। यो बाटो चाहिँ यही वर्ष खन्नु भएको, एकदमै फराकिलो छ कि बसै आँट्ने दुइटै गाडी बिचरा। हजुर हिँडिरहनु लट्ठी टेकेर बिचरा। आमा चाहिँ सुन्तलाको पोको बोकेर आन्टी चाहिँ अगाडि हिँड्नु भयो। यो नानीलाई चाहिँ म चाहिँ यहाँ झोलामा बोकेर हिँडिरहेको छु साथीहरू। सुत्यो क्या मेरो सानो त? हेलो गर्नुहोस् त, कता लुकेको? हेलो गर्नुहोस्। यस्तो छ हाम्रो जङ्गल चाहिँ, त्यो माथि डाँडाबाट चाहिँ घाम निस्किरह, खतरा वन चाहिँ। हजुर हजुर, धो फराकिलो कस्तो
这心我飞就用了，你谁谁
सोही सेना त मान्छे धो राम्रोसँग खनेछ कि बाटो त हो। अब त सरर हिले खर्का जानलाई त, जाल भन्ज्याङ हिले खर्का जानलाई त सजिलो हुने भयो। यस्तो छ हाम्रो जङ्गल चाहिँ। यो बाटो चाहिँ बगेश्वरी मन्दिर जाने बाटो हो। चुन्योमै छिटी ल रोड खसी बत्कियामा
这个细节没呢啊？
हिजो चो झन् है नाच्दिया होला त।
我不来不给那个
त्यसै यो चाहिँ हाम्रो चौतरा थियो। आमा चौतरा त भत्किएर, यो माथि चाहिँ चौतरा थियो, भत्किएर कहाँ पुगिसकेछ चौतरा चाहिँ रोड आएर।
没事的，阿伟。
अनि
आमले
यहाँ मेरो नानी चाहिँ सुत्यो क्या, आज चाहिँ एकदम छिटो उठेको थियो। सुत्यो मान्छे त, सुत्यो मान्छे त। ए पहिलाकै बाटो बाटै लग्नु भएको रहेछ क्या बाटो चाहिँ। अनि यो चाहिँ हो हाम्रो ठाँटी। पानीहरू पर्दाखेरि घामहरू लाग्दाखेरि पहिला गोठालो आउँदाखेरि चाहिँ बस्ने ठाउँ, आजभोलि त मान्छे हिँड्दैन। अब चाहिँ हामी आइपुग्न लाग्यो साथीहरू। यस्तो राम्रो छ कि हाम्रो वन जङ्गल चाहिँ है। बाटो यस्तो फराकिलो बनाउनु भएको छ कि बाटो चाहिँ एकदमै राम्रो। एक वर्षमै पुरै बस पनि ठुलै बस हिँड्न सक्छ कि यो बाटो चाहिँ। अनि बिचारै हाम्रो बज्यै पनि आउनु भएको छ, मेरो आमा पनि सुन्तला बोकेर आइरहनु भएको छ, लट्ठी टेकेर टेकेर आउनु भएको छ हेर्नको लागि। अब चाहिँ हामी हाम्रो गन्तव्यतिर पुग्न पुग्नै लाग्यो। अब चाहिँ हामी 5 मिनटमा चाहिँ पुग्छौँ होला सायद। अहिले चाहिँ यो रोड खनेको रहेछ नि त, अनि त्यही भएर यता हो कि उता हो कि जस्तो थोरै थोरै कन्फ्युज भइरहेको क्या मलाई भने। अस्ति नै एकचोटि पनि आएको थियो आउनलाई त। वन जङ्गल चाहिँ यस्तो छ हाम्रो। फाइनली साथीहरू हामी चाहिँ अब पुग्न लाग्यौँ। यसो कहीँ आन्टी बाटो चाहिँ यहाँ रोड खनेर नरहेछ कि हाम्रो ग्याङहरू। यस्तो छ बाटो चाहिँ, कुन बाटो आयो नचिनेर म चाहिँ कन्फ्युज भएर। चुक्याम क्या हारेले ओछ क्याम क्याम होला चुक्याम घारी घारी हामी चाहिँ यहाँ घारी घारी हिँडिरहौँ। उता बाटो अहिले पछि जाँदा चाहिँ उता बाटो जानु पर्यो गाइजहरू। फाइनली गाइज हामी चाहिँ पुग्यौँ है। हाम्रो गन्तव्य चाहिँ यही घर हो कि। यो चाहिँ के भन्छ धेरै वर्ष अगाडिको घ्याप्रिङहरूको जन्मथलो बास के भन्छ ए पुरानो पुर्ख्यौली थलो थियो अरे कि। अनि यो चाहिँ फेरि पछि यो चाहिँ नयाँ पछि निर्माण गर्नुभएको हो नि त। अनि त्यही भएर हामी अस्ति नै आउँदा चाहिँ पुरा भएको थिएन। अनि अहिले चाहिँ पुरै पुरै बनाएर पनि फिनिसिङ भइसकेको रहेछ। सो गाइस देख्न सक्नुहुन्छ। म हजुरहरूलाई पहिला चाहिँ घर देखाउँछु अनि त्यसपछि ढिकीहरू सबै देखाउँछु। यहाँ चाहिँ कस्तो राम्रोसँग फुलहरू रोप्नु भएको रहेछ कि, कस्तो राम्रो फुलिरहेको। My God, लालुपाते फुल यस्तो राम्रोसँग फुलिरहेछ, देख्न सक्नुहुन्छ। यस्तो राम्रो फुलिरहेको कि यस्तो जङ्गलको बिचमा क्या। यो चाहिँ एकदमै जङ्गल छ, हाम्रै गाउँको जङ्गलमा हो यो चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो घर, पुरानो डिजाइनमा बनाउनु भएको छ कि यो घर चाहिँ। अनि यो चाहिँ खोइ 100 वर्ष पुगेको बाजेले चाहिँ भन्नुभएको रे। अनि त्यही भएर चाहिँ यो बनाउनु भएको रे। अनि देख्न सक्नुहुन्छ पुरै माटोको। अनि यहाँ चाहिँ यो चाहिँ माउरीको घर, यहाँ जाँतो पनि रहेछ, यो चाहिँ जाँतो। अनि यो चाहिँ झ्याल, झ्याल नि पुरै सबै पुरानो डिजाइनमै छ कि। अनि ढोका, यो भित्र चाहिँ के छ थाहा छैन, किनभने यहाँ चाहिँ ताल चलाउनु भएको नि त। अनि यो भित्र नै हेर्न पाएको भए अझै। यो भित्र चाहिँ सायद मन्दिर रहेछ। अनि यो चाहिँ बस्ने ठाउँहरू है पुरानो। अनि यो चाहिँ सबै योहरू चाहिँ भेटेको रे के। अनि यहाँ नै रहेछ जाँतो, यो सबै त्यो पुरेको रहेछ अरे। अनि सबै यो के अरे बनाउँदाखेरि चाहिँ सबै भेटेको सामान, पुरानो सामानहरू रे के। यो चाहिँ पहिला पै रेदोमा र त आन्टी चु जम्मै चु मेसी हिउँ र त चोर। अनि देख्न सक्नुहुन्छ योहरू नि के हो होइन पुरानो। अनि सबै योहरू नि भेटेको रे के खन्दाखेरि चाहिँ। अनि यो चाहिँ झारगाउँको दाजुभाइ होइन सबैजनाले मिलेर बनाउनु भएको।
यहाँ चाहिँ ढिकी छ, यहाँ ढिकी पनि बनाइराख्नु भएको रहेछ। यस्तो कस्तो राम्रोसँग, अझै राम्रोसँग फिनिसिङ भएको छैन कि। अनि यो ओख्लाहरू चाहिँ सबै भेटेको अरे क्या यो खन्दाखेरि। त्यो खोइ मलाई राम्रोसँग त थाहा छैन। यहाँ त्यो दाईहरू अङ्कलहरू नहुन्, आज भोलि चाहिँ नबस्ने रहेछ। अनि यहाँ बसेको भए चाहिँ सबै उहाँहरूले बुझाइदिनु हुन्थ्यो नि त, अनि सबै थाहा हुन्थ्यो। खोइ मैले सुनेको अनुसार चाहिँ 100 वर्ष पुगेको बाजेले चाहिँ यस्तो यस्तो छ त्यो ठाउँमा, पहिलाको त्यो धेरै वर्ष अगाडिको घेप्रिङहरूको जन्मथलो हो, त्यो ठाउँमा यस्तो यस्तो छ भनेर चाहिँ अनि उहाँहरूले चाहिँ खोजी गरेर चाहिँ अनि सबै यो सामानहरू भेटेको अरे। अनि यसरी बनाइराख्नु भएको। आन्टी र नानी चाहिँ यहाँ खुसी हुँदै ढिकी कुटिरहनु भएको छ। ढिकी कुटिरहनु भएको छ। अनि यता चाहिँ बस्ने ठाउँ, यता बस्ने ठाउँ नि बनाउनु भएको रहेछ। अझै राम्रोसँग फिनिसिङ नभएको रहेछ। अनि यसरी बोजू नातिनी चाहिँ त्यहाँ खुब मस्किँदै ढिकी कुटिरहेको छ। त्यहाँ मजा भएको छ। मेरो नानी चाहिँ त्यहाँ कम खुसी भएको छ। त्यसलाई रग रग चकचक गर्न पाएपछि त कति खुसी कति खुसी। त्यहाँ आमाहरू चाहिँ आमा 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 त्यस्तो बनाएको रहेछ भन्दै त्यहाँ गफ गर्दै हेरिरहनु भएको छ। यता चाहिँ यो के होला, यो चाहिँ टोयलेट होला सायद। हाम्रो बोजू पनि एकदमै हेरिरहनु भएको छ। यो घर चाहिँ पुरा घुमाउने घर के, त्यस्तो बनाउनु भएको छ। तन्तल लामा उहाँ हामीले मजाले घुमाउने चाहिँ सरर घुमेको छ कि यो घर चाहिँ सरर घुमेको छ। उता चाहिँ अमला पनि फलिरहेको रहेछ। यस्तो छ। फुलहरू नि दामीसँग फुलिरहेछ कि, कस्तो राम्रो लालपत्ते फुलहरू। देखि ट्युबलाइट ल्याउमा।
नागैको उजुलेर थियो।
यस्तो छ। यो ढोकामा चाहिँ पुरा नागको होइन बनाइराख्नु भएको रहेछ। मैले चाहिँ देखेकै थिइनँ। सर्प बनाएर कति रहेछ, 1, 2, 3, 4, 5वटा। यो चाहिँ हाम्रो खाजा पूजाहरू। मेरो नानी चाहिँ नाङ्गै बसिरह। हामी चाहिँ अब सुन्तलाहरू खाएर हामी चाहिँ एकछिनमा फर्किन्छौँ। म चाहिँ यता खाँदैछु। म चाहिँ फाइनली साथीहरू, हामी चाहिँ खाजाभुजा खाएर फर्किन लागेको यहाँबाट चाहिँ। सो गाइस, एकदम रमाइलो भयो सबैजना आन्टीहरू। अब चाहिँ हामी फर्किन लागेको। ल हिँड्नुहोस्, आमा चाहिँ घाँस पनि काट्नु भएको छ। यो ल ल। सो गाइस, अब चाहिँ हामी फर्किन्छौँ, घरतिर लाग्छौँ। अब चाहिँ हामी फेरि उता खाना खान बोलाउनु भएको छ भिनाजुले, हामी चाहिँ त्यता जान्छौँ। त्यसपछि खानाहरू खाएर हामी चाहिँ भोलि फेरि घर फर्किने हो। अनि त्यही भएर हामी चाहिँ फेरि सुन्तलाहरू टिप्न जान्छौँ। सो हेर्दै गर्नुहोला, फेरि म चाहिँ सुन्तला टिप्न गएको भ्लगहरू नै बनाउँछु। सो गाइस, हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ यति नै। बाई बाई। बाई बाई गर्नुहोस् छोरा, बाई बाई गर्नुहोस्। आमाहरूले गर्नुहुन्छ बरु बाई बाई गर्नुहोस् न।